उता अर्कोतिर काम थियो र म अनि काममा अलिक बिजी थिएँ, त्यही भएर नआएको।
ए हजुर।
सन्चो सुबिस्तै हुनुहुन्छ नि सबैजना?
रमाइलो छ, बाँचिएको छ सर।
मेरो त यहाँ अलिक नेटले गर्दाखेरि पो गाह्रो छ हौ। माथि त आउन त आइन्छ, खालि त्यो टमाटर जस्तो पाकेको टमाटर जस्तो रातो हुन्छ। गाह्रो छ मलाई पनि।
हाम्रो केबिएन भाइको हो नेट जहिले तहिले खराब, कहाँ बस्नु भएछ हौ?
यो खोइ दिदी कस्तो ठाउँ भन्नु हौ यो ठाउँको।
अब अर्को त्यो वाइफाई नै नचाहिने मोबाइल आउँदै रहेछ नि त।
के भन्नु, यो त हाम्रो नेपालमा
हो।
हिमालको फेदमा पुग्दा पनि यस्तो नेट त चल्दैन होला हौ, योभन्दा राम्रो चल्छ होला हौ।
त्यही त।
मनाङ मुस्ताङमा पनि राम्रो चल्छ होला दाइ।
सगरमाथामा गए पनि, त्यो आकाशमा गए पनि, पतालमा गए पनि नेटवर्क चलिराख्ने अनि चार्ज पनि नचाहिने मोबाइल आउँदैछ अरे त नि।
अँ चल्छ होला।
त्यही हल्ला सुनिरहेको थिएँ मैले।
त्यो म हेरिरहेको छु यहाँ डबल ट्याप कसैले गरेको छैन, गरौँ है।
कस्तो मोबाइल हो?
त्यो के मोबाइल पो थियो त्यसको नाम?
म एकचोटि चाहिँ भिपिएन अफ गरेर आउँछु है त, अलिक चल्छ कि।
ए भिपिएनबाट आउनुहुन्छ तपाईँ?
तपाईँहरूले सोध्नु भएको छ नि त्यो मोबाइलको? व्यापक प्रचार भइरहेको छ त त्यो मोबाइल। सोलरबाट चार्ज हुने, चार्जर पनि नचाहिने, अनि विश्वको जुनै कुना गयो भने वाइफाई नै चाहिने आफै अटोमेटिक।
म त ढले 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 राजुको।
राजु भाउ बुढो बाघ भाइले फेरि अनि यहाँ बुढो बाघ भाइ त अनि कति यहाँ त मोट छैन त, अनि कतिवटा कि कुन चाहिँ बुढो बाघ हौ? पहिलाको बुढो बाघ भाइ हो कि नयाँ बुढो बाघ हौ?
नयाँ बुढो बुवा कसरी हुन्छ? बुढो भएको त पुरानै हुन्छ।
होइन, मैले भन्नु खोजेको आइडी चेक हो कि भनेर नि।
के के दिदी पनि सुत्नु भयो।
भिपिएन अफ गरेको पुरा ब्लाइन्ड देखिन्छ, अँधेरो देखिन्छ, केही देख्दैन। भिपिएन अन गऱ्यो भनेदेखि यो पाकेको टमाटर देखाएको देखाइ गर्छ, के गर्ने? यस्तो भएपछि त गाह्रो छ त मलाई त।
दाइ कुन ठाउँ बस्नुहुन्छ? दाइ?
बोली आइरहेछ त भोलि।
हजुर हजुर,
हजुर कुन ठाउँ बस्नुहुन्छ?
साउदी हो, साउदीतिर
किन के उता टिकटक ब्यान्ड छ?
ए साउदी हाम्रो डन भाइसँगै हो।
टिकटक ब्यान्ड छ नि।
के भयो? ए
राजु पनि कतिखेर सुत्दो रहेछ है? नेपालको बिहानतिर मात्रै सुत्दो रहेछ होइन? बानी भएको होला त्यो लाइभ हेर्ने भाइ, सुरेश भाइको आलियाको लाइभ हेर्ने बानी भएर होला होइन? बिहानतिर।
हिजो कति 3 3:30 बजे सुतेको म।
कति अनि कतिखेर उठ्नु? रमित आए बल्ल।
6:30 7।
नमिति आएछ बल्ल। हाम्रो ब्ल्याक कमान्डर के छ हौ तपाईँको खबर त? गाउँले?
हजुर नमस्ते, ठिकै छ हजुर।
नमस्ते, आरामै हो।
नमस्कार है नमस्कार, ब्ल्याक कमान्डो गाउँले।
हाम्रो ब्रदरहरू सबै यहीँ देखेँ क्या, केबिएन ब्रदर अनि
राजुको मासु पुलाउ कहिले हो रे?
हाम्रो फिटमा
मासु पुलाउ कुरा नगर।
मासु पुलाउ अब हाम्रो राजु भाइको खाने हो।
हजुर हजुर,
यस्तो जुझार मासु पुलाउ खान त दाइ अब काठमाडौँ आउनुहुन्छ, अब त्यतिखेर अब तपाईँलाई म भक्तपुरमा लग्छु नि, नत्र उता सुन्धारा लग्छु दाइ बिरयानी खान।
त्यही त।
हाम्रो राजु भाइ अनि के छ हाम्रो के अरे नाम
अझ मासु पुलाउ खाएको पनि भिडियो देखाउन नमिल्दो रहेछ, लाइभ गर्नलाई ब्यान्ड गरिदिइहाल्दो रहेछ।
त्यो मासु पुलाउको कुरा धेरै भएर होला हौ, मासु पुलाउ कहिले पाकेन क्या, मुख्य कुरो चाहिँ।
त्यही त।
आजकल त मासु पुलाउको कुरा गरेर कि बोल्न थाल्यो,
अनि स्प्राइट मासु पुलाउ पचाउन स्प्राइट खानै पर्यो, स्प्राइटको हरियो बोतल देखेपछि हानिदिइहाल्दो रहेछ। अनि के गर्छ?
मासु पुलाउको कुरा निक्ल्यो कि रिस थाल्यो आजकल त के गर्नु।
गाह्रो छ।
सही सही।
मलाई त पहिलेदेखि नै रिस उठ्थ्यो यार यो।
दाइ पानी होइन जौलो भात।
के ठिक छ?
ए घिउ पुलाउले पेट गडबड हुन्छ, बरु पानी पुलाउ खाने हो आनन्दले।
हाम्रो
शरीरको लागि सस्तो पनि हुन्छ।
के
टन्न एक कचौरा भात हाल्यो, पानी हाल्यो, नुन हाल्यो, खोर्सानी हरे खोर्सानी अनि झ्याम झ्याम खाने।
हाम्रो के के सिस्टरको बोली सुनौँ न हौ, किन हो एकदम साइलेन्स बस्नुभएको छ?
पख्नु म सुनाइदिन्छु।
के कति बेर भइसक्यो बसेको यहाँ, बोलेको छैन ल।
नमस्ते दाइ, आरामै हुनुहुन्छ?
सुन्नु त मैले सुनिसकेको होइन, के के को आवाज सुनिसकेको मैले होइन, तर अब एकपल्ट मात्र हो क्या, त्यो जुन चाहिँ अब प्रोग्राम थियो नि, त्यो कार्यक्रम थियो नि, त्यो के अरे चिट्ठाको प्रोग्राम, त्यतिखेर मात्र सुनेको, बाँकी त अब अरू कुरा त अब सुन्नु सकेको छैन, त्यही भएर हो।
सुन्नुभयो? अँ, मैले पनि सुनेको छैन के के दिदीको आवाज। त्यतिखेर त म कहाँ।
मान्छेहरू कन्फ्युज भएको थियो।
बन्दुक पड के अरे बम पड।
ल अब यसो गरौँ न है गाउँले, म झरेँ है, अरूलाई पनि पालो दिनुपर्छ होइन, मेरो नेट पनि अलिक
ब्रो
हुन्छ हुन्छ।
गडबड छ,
हुन्छ
हुन्छ गाउँले।
कुरा गर्दै गर्नु होला
हतार गर्नुभएको यार?
दिदी। ल झरेँ है त।
ओके भाइ, गर्नुहोस्।
हजुर
हुन्छ हुन्छ।
केटा हो कि केटी हो? अरे मैले त केटा भनिरहेको, बहिनी हो नि।
केही भन्नुभयो तपाईँले ब्ल्याक कमान्डो ब्रदर?
ए किन हतार गर्नुभएको ब्रदर? बस्नु न, बल्ल बल्ल भेट भएको, यसो भलाकुसारी गरौँ, के छ हालखबर, कस्तो चल्दैछ भनेर भनेको कि।
होइन पालो सबैलाई दिनुपर्छ, त्यही माथि फेरि मेरो नेट अलिक यो
तपाईँको नेटको चाहिँ प्रब्लम भइरहेको छ, मेरो पनि त्यस्तै हो हुन त होइन तर।
तरकारीमा लाउने बेला भएको जस्तो टमाटर जस्तो भइरहेछ,
अनि के छ हौ नयाँ नौलो खबर हाम्रो दिदी फिटमाया दिदी, हाम्रो के छ नयाँ?
रुममा पनि अलिक डिस्टर्ब। सबै राम्रै छ।
सबै ठिकै छ भाइ, त्यस्तै छ, केही छैन, जस्ताको त्यस्तै छ, केही छैन नयाँ।
हाम्रो सुरेश लामा सर कहिले नेपाल फर्काउँदै हुनुहुन्छ? कहिले आउँदै?
आज भन्दै हुनुहुन्थ्यो अघि हाम्रो तासी भाइले।
अघि तासी सर।
त्यो प्रोग्राममा अब प्रोग्रामहरूमा यहाँ
हल्लो हल्लो राजु भाइले तानिहाल। नमस्ते सबैजनालाई। के छ दिदी हालखबर?
सुने पनि ब्रदर एकछिन न, हाम्रो यो के अरे कन्सर्टहरूमा गाना सुने पनि त्यो के अरे लाइभमा आएर गाए जस्तो सुने जस्तो मजा नआउँदो रहेछ कि,
ब्ल्याक कमान्डो
त्यही त।
जुन चाहिँ यहाँ रोडमा आएर गाउनुहुन्छ नि त्यति मजा नआउँदो रहेछ कि, रोडमा आएर गाउनु भएको भनेको चाहिँ रोडमै हुँदो रहेछ कि।
अब अब आज फर्किनुहुन्छ, भोलि आउने होला नि, भोलि।
यो बुढो बाघ दाइ, म के भन्छु तपाईँलाई है, यत्रो यत्रो 1 बजिसक्यो, हामी त नाइट ड्युटी छ होइन, हामीलाई त केही फरक हुँदैन, दिनभरि सुत्या छु होइन। तपाईँ मजासँग 4 घन्टा 5 घन्टासम्म निन्द्रा पुऱ्याउनुहोस् होइन, अलि यो टाउकोलाई पनि अलिक कुल हुन्छ, सुतिराख्नु के दाइ। बिहान नसुतेर ड्युटी जानुहुन्छ, त्यसपछि टाउको दुख्यो ऊ दुख्यो भन्नुहुन्छ होइन। हो त्यही भएर दाजु सुतिराख्नुहोस्, यहाँ ब्याड कमेन्ट नलेख्नुहोस् न है मेरो दाजु।
काइदा छ अरे रमित भाइको भोइस, रमित भाइको भोइस काइदा छ अरे।
जानुहोस् सुत के दाइ, समयमा सुत होइन। अब केही छैन है,
हिन्दीमा बोल्नु न, हिन्दीमा। रमित भाइको त हिन्दी दामी छ।
हम पोचना है होइन, अच्छा से सो जाओ रात में होइन, मैं ये बोलता हूँ
हाम्रो एबिसिडी के छ हौ हालखबर?
होइन। अब
मेरो ठिकै छ सर, मेरो ठिकै छ।
तर श्याम दाई र हाम्रो बुढो बाघ दाईलाई धेरै मिस गर्ने भए त म त के हो भने नरुनु दाई है, नरुनु है।
छँदैछ के छ र, हाम्रो छँदैछ टिकटक है। बुढो बाघ दाइ नरुनु है, फेरि रुनुहुन्न त्यहाँ, बुढो बाघ दाइ त रोइदिन्छ फेरि।
ए।
ओह रोइसक्यो ल, नरुनु के दाइ, आउँछु नेपालमा भेट गरौँला होइन, के छ र भन्ने। श्याम दाइ,
के कराएको के कराएको?
श्याम दाइ झन् श्याम दाइलाई आँसै छाडिदियो कि किन दिनु दाइ, तपाईँ पनि रुनुहुन्छ भने।
सर लास्ट इरिटेट गर्नुहुन्छ क्या रमितजीले?
खै यो
पिएचडी गरेको दाइ त्यसमा त रमित दाइले। दिपेन्द्र अङ्कल नमस्ते।
दिपेन्द्र सर आउनुभएछ।
म त ढले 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 ढले।
यो दिपेन्द्र सरलाई माथि तान्नु ल, दिपेन्द्र सरलाई माथि तान्नु, म
बाई बाई, गुड नाइट, म झरेँ।
हुन्छ सानो दिदी।
झर्छु।
को हो?
ल ल, बाई बाई।
हाम्रो अर्चना दिदी अब सुत्नु जानुभयो।
नाइट।
के को सुत्नु, अहिले सुत्दिनँ। Bye bye, good night.
कस्तो थर्काएको यार, मेरो सातो गयो यार, अर्चना दिदीले थर्काएर सातो गयो यार।
सुनिबस्छु म बसेर, अर्को मान्छे पनि आउँछ नि।
बुढा बाबु भाइ।
राजु भाइ एउटा कुरा तिमीलाई भन्नु थियो भाइ, यहाँ सुन त है, एउटा कुरा के भन्नु छ भनेपछि है, कृपया इनबक्समा नम्बर सेन्ड नगर्नु होला प्लिज, केटीको पछाडिमा डिप्रेसन नपर्नु होला होइन, यही भन्न चाहन्छु साथीहरू।
कमेन्ट आएको छैन त दाइ यहाँनिर, कसले कमेन्ट गर्यो?
भोलिभोलि कमेन्ट कहाँ गरेको छ भाइ यार, कमेन्ट गरे होइन नि त, तिमीलाई भन्दैछु के होइन,
म कसलाई चाहिँ अनि इनबक्समा नम्बर दिन्छु ल।
धेरै मायामा धेरै डिममा पनि नजानु होला होइन, डिममा पनि त्यति साह्रै नजानु होला के, साह्रै गयो भनेपछि अब थाहा छ नि अहिले भाइको हालत कस्तो छ होइन, त्यस्तो अवस्थामा पनि नपरोस् होइन, यही नै भन्छु।
तिम्रो त ढले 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 ढले।
को भाइको हालत भनेको फेरि?
ए राजु भाइको भने
ए छैन, राजु भाइ ठिक छ।
मामा पागल छ
राजु भाइ ठिक छ।
म पागल,
यो राजु भाइ लगभग एक महिना काममा पनि गएको छैन, मायामा अलि ऊ भएर के होइन, अब त्यही भएर राजु काम गर के, एक काम गर, त्यो डिममै पनि जाने होइन, माया बस्यो भने डिममा जानु हुन्न, ठिक पनि हुँदैन, थाहा छ।
म यहाँ ड्युटीमा त छु। यस्तो हावा गफ चाहिँ कसले भन्छ रमत दाइले? भन्ने मान्छे को हो?
के भनेको मैले कुरै बुझेको छुइनँ रमितले।
गगन थापाले भने
के भनेको भनेको?
हाम्रो राजु छ नि, राजु भाइ धेरै मायामा डिममा पसेको छ के, त्यही भएर कम गर भने हो के राजुलाई।
त्यो तँलाई थाहै छ, उमेरै यही हो त, डिममा पस्ने यताउता त नि भन्नुपर्छ।
राजु भाइ एक महिना काममा गएको छैन भनेर भन्नुहुन्छ तपाईँ।
बुढो बाबु दाइ तपाईँ यहाँ किन मजासँग सुत्नु पर्दैन तपाईँले, भोलि ड्युटी गर्नुहुन्न?
ठोक्नु ठोक्नु बाग्दै ठोक्नु रमित दाइलाई
ए
नै तपाईँ कति बजी?
ठोक्नु।
1 बजिसक्यो, 1 बज्यो भने तपाईँ 5 घन्टा सुत्यो।
ए
एउटा यहाँ सुन्नु दाइ, एउटा कुरा यहाँ रमित भाइले यो सम्झायो भन्न सोच्नु, मान्छेलाई 5 घन्टा सुतेको हुनु पर्यो के, 5 घन्टा सुतेन भने चाहिँ मान्छे बिरामी हुन्छ,
तेरो दाइको बिहान 2 घन्टा, दिउँसो 2 घन्टा, 4 घन्टा ड्युटी हो। अनि तँलाई थाहा छैन भाइ, म जतिखेर सुते पनि दिउँसो ड्युटीमा बिहान गएर अनि 9 बजे आएर 2 बजे 3 बजीसम्म सुतेर ड्युटी जाने हो त्यो। अनि त्यो त सबै थाहा छ तँलाई नि।
मलाई थाहा छ, तर साँझको बेला पनि 5 घन्टा निन्द्रा पुऱ्याउनु पर्छ कि दाजु।
अनि अरूको कुरा नगर न, राजुभाइहरूलाई स्याटर हान्दै यताउता न, उमेरै त्यही हो यार, भर्खरको उम्लाउँदो बौलाउँदो यताउता उमेर हो त, अनि किन कराएर त?
त्यही त।
तँलाई थाहै छैन कि भाइ, त अलिकति अनम्याच्योर नै छ के त्यस्तो कुराहरू। अलिक म्याच्योर बन्ने कुरा गर्न कान्छ, अलि परिपक्वता बन्ने कुरा गर्न कान्छ।
दाइ यसो यसो हो कि दाइ होइन, मेन कुरा के भन्छ भनेपछि होइन, कतिखेर त अब हुन्छ नि त मान्छेमा होइन, हामी त अब बिहे भइसक्यो मान्छे होइन, त्यो पनि हो नि त। राजु भाइले होइन, म राजु भाइलाई के भन्छु भनेपछि होइन, अब सबभन्दा नम्बर वानमा काममा ध्यान दिनु होइन, काममा ध्यान दिनु पर्थ्यो कि भाइ।
ए केपी ओली
अनि कान्छ त बिहे भएर पनि यताउता दुनियाँ चारैतिर दौडेको छ भनेर ब्रोडतिर हल्ला छ त के हो यस्तो यस्तो काम गर्छस्?
मैले कहिले हल्ला गर्न देख्नु भएको होइन।
तेरो दाइको त नाम आइरहेको थियो त बिहान बिहानै।
शान्त भयो त टेन्सन नगर न, शान्त भयो त राम्रो भयो, केही छैन नि त।
रमित दाइ डबल ट्याप गर्नु त।
छु यो 10 म
रमितले यस्तो के राजु, रमितले मलाई बोली मात्र बोल्ने हो, यहाँ डबल ट्यापको त नाम कसम 10 डबल ट्याप पनि हाने छैन होला भन्ने हो भने।
दाइ आउलाई किन देखाउनु पर्यो, आउलाई किन देखाउनु पर्यो भने।
मैले 300 लाइक सेयर हानिदिएछ कि एउटै मान्छेलाई।
राजु बुढो काममा नगएको भनेर तपाईँले सुनेर भन्नुभएको होला, तर त्यो काममा चाहिँ अलिक दिन ब्रेक लिएर चाहिँ ल्यापटप लिएर किर्तिपुरको डाँडातिर जानुहुन्छ अरे क्या, त्यो अनुभव। अब त्यहाँ अलिक बढी नै फाइदा भयो भने त्यो किन अरू काम गरिराख्ने, जता फाइदा हुन्छ त्यतै गर्नु, ट्राई गर्नु, ट्राई गर्नु।
रमित दाइले मेरो पसलमा सिसी क्यामेरा राख्दैछ क्या, त्यही भएर रमित दाइलाई सब थाहा हुन्छ।
ठिक छ, ठिक छ।
पहिलो भेट नै राजु भाइलाई भेट्छु भन्ने चाहना चाहिँ छ है।
कहिले जाने हो रमित भाइ? नेपाल जाने भनेको भने 3 महिना भइसक्यो नेपाल जाने भने।
जाने दिदी 14को 1 बजे।
ए।
अब
14 तारिक।
भोलि अब दाइकोमा आउँछ होला भातेलाई, अब 2-4 दिन अब यताउता कहिले हो के हो अब त्यो